दर्शकवृन्द नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी बर्सातकै सेरोफेरोमा छौँ। बर्सात भनेको अथवा यो असाढ भनेको मानो अथवा मुठी रोपेर मुरी उमार्ने समय हो। यद्यपि त्यो अलिकति गुज्रिसकेको छ, समयमा मनसुन आएन, समयमा बर्सात भएन, तराईमा कैयौँ खेतहरू धाजा फाटेको देखियो धान रोप्दाखेरि। यसपालि यो धाजाले मलको हाहाकारलाई पनि बाहिर ल्याउने अवस्था दिएन, किनभने मान्छेले धान रोप्न नपाएर हाहाकारमा थिए। मलको अभावको बारेमा उनीहरूले कुरा गर्न पनि पाएनन्, अभाव भोगिरहे। कृषि मन्त्रीले प्रष्ट रूपमा भन्नुभयो, हामीले मल पुर्याउन सक्ने अवस्था छैन। रासायनिक मल प्रयोग गरेका किसानहरूको खेतबारी त्यसै बिग्रिएको त छ, त्यसमाथि त्यही रासायनिक मल पनि नपाएर किसानहरूको बिजोग देखियो। यही बेलामा के भइदियो भने नेपालमा अर्गानिक मल, बायोमलको सुरुवात भएको कुरा हामीले पटक पटक चुरो कुरोको चुरो बहस मार्फत देखाएका छौँ। उहाँहरूले सुरुवात गर्नुभएको छ। सुरुवात दिनदेखि सङ्घर्ष गर्दै आरओ फर्टिलाइजर्स प्राली उहाँहरूले सञ्चालनमा ल्याउनु भएको छ, मल उत्पादन गर्नुभएको छ। यो अभावमा उहाँहरूको मल कतिको किसानहरूको बारीसम्म पुग्यो, कति उहाँहरूको टेवा रह्यो, त्यो कुरा गर्नेछु। त्यसमाथि बजारमा छ्यापछ्याप्ती अरू मलहरू पनि बायोमलको नाममा देखिन थालेका छन्। यसको नियम छ, कानुन छ, सरकारले यसको ध्यानाकर्षण गरेको छ कि छैन, ध्यान पुगेको छ कि छैन, जनताहरूलाई बायोमलका नाममा रासायनिक मल बेचेर पनि यहाँ ठगिएको कुराहरू सार्वजनिक भइराखेका छन्। के हो कुरो वास्तविकता, कसरी चिन्ने बायोमल? आजको चुरो कुरोको चुरो बहसमा आरओ फर्टिलाइजर्स प्रालीका चेयरम्यान शैलेन्द्र शमशेर जबरासँग हामी संवादमा जुटेका छौँ। उहाँसँग विभिन्न विषयमा हामी संवाद गर्नेछौँ। उहाँले लामो समय सङ्घर्ष गर्नुभयो, ऐन नियम कानुन बनाउनका लागि सरकारको ढोका ढकढक्याउनु भयो र आज बायोमलको कानुनी व्यवस्था बन्न पुग्यो र उहाँहरूले अहिले यो व्यवसायलाई अगाडि बढाउनु भएको छ। के छ यो भित्रको कुरा आज जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा आरओ फर्टिलाइजर्स प्रालीका चेयरम्यान शैलेन्द्र शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर यहाँलाई पनि धेरै दिन भयो हामी भेटघाट भएको थिएन, संयोगले आज भेटघाट भयो।
हजुर, मैले एकदमै त्यो पिक our के धान रोप्ने पिक आवरमा जति बेला किसानहरू मलले मर्माहत भएको थिए हुने समय थियो, त्यो बेला यहाँसँग सम्पर्क गरेँ, मलको बारेमा कुरा गर्न मन थियो।
हजुर
यहाँ आफै फ्याक्ट्रीतिरै हुनुहुन्थ्यो।
हजुर
एक अर्को कुरा, त्यति बेला बर्सात नभएर किसानलाई मलको भन्दा पानीको चिन्ता थियो।
हजुर।
यो वर्षको मलको अभाव कति देख्नुभयो? यहाँ त फिल्डमै हुनुहुन्थ्यो, के थियो किसानहरूले के कति भोग्नुभयो, कस्तो रह्यो यो वर्षको बर्सात? मैले यहाँबाट सुरुवात।
यसपालि चाहिँ खासै के हो भने जुन मनसुन थियो मनसुन टाइममा आउन सकेन र खास गरिकन मध्य प्रदेशमा या तराई बेल्टमा हजुर यो गर्मीले गर्दाखेरि एकदमै हजुर चरम भएको थियो।
हजुर हजुर, धाजा फाटेर खेतमा।
यहाँसम्म कि धानको बिउ समेत रातो भएको थियो, पानी नपरेर सबै गरेर धेरैको रोपिसकेको धानहरू पनि धेरै नै त्यो भयो। त्यसले गर्दाखेरि धेरैले धानै रोपेको थिएन।
हजुर,
अब हाल बर्सात भएको छ
यति बेला पनि धान रोपाइ भइरहेछ तराईमा।
हजुर, यति बेला पनि विभिन्न हजुर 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 धान रोपाइ भइरहेछ।
साउनको आज यहाँ मैले कुराकानी गरिरहँदा 22 गते, साउनको 22 गते पनि धान रोपिरहेछन्।
कतिपय धानहरू जस्तो बासमती भयो, करिया कामत भयो, यस्ता धानहरू चाहिँ अलिक पछि नै रोप्ने गरिन्छ। त्यसले गर्दाखेरि अब चाहिँ बिस्तारै धान रोपाइतिर मान्छेहरू गएको छ र अब चाहिँ मेरो मलहरू बिस्तारै जान थालेको छ। जुन बेला अब हजुर यस्तो अवस्था थियो देशको कि बिउ त जलिरहेको थियो भने त्यो बेलामा मलको त कुरै भएन।
मलको त कुरै छैन।
अब चाहिँ बिस्तारै मलहरू गइरहेछ।
त्यही बिउ जलिरहेको खेत धाजा फाटिरहेको भएर होला सञ्चार माध्यममा मलको अभाव, किसानहरू मल लिन लाइनमा लागेको, 1 किलो मलको लागि मरिहत्ते गरेको त्यो समाचार यो वर्ष देख्न परेन।
त्यही हो।
कि मल पुराको हो सरकारले भन्ने भयो क्या हामीलाई।
होइन, खासै कुरा के भन्ने, जब हजुर रोपाइ नै नभएपछि मल के काम, मल ल्याएर राखेर काम भएको चाहिँ त्यही हो।
त्यो भएको त्यो हो होइन।
मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अनुभव अनुसार चाहिँ।
तैपनि सरकारले नेपालले जति मल खपत गर्ने हो, कति 16,000 मेट्रिक टन कि कति होइन,
होइन हजुर, नेपालमा खासै खपत हुने हाम्रो मन्त्रीज्यू रामनाथ अधिकारीज्यूले नै, हजुर अधिकारीज्यू हजुर, उहाँले आफ्नो इन्टरभ्यूमा बोल्दाखेरि पनि उहाँले 11 लाख टन चाहिन्छ भनेर भन्नुभएको थियो हजुर।
रामनाथ ढकाल ए अधिकारी 11 लाख टन।
तर हालसम्मको तथ्याङ्क अनुसार नेपाल गभर्मेन्टले ल्याएको भने बढीमा 4 लाख टन हो।
उहाँहरूले यसपालि चाहिँ 6 लाख टन ल्याउने भन्ने कुरा भएको थियो, तैपनि 6 लाख टन आयो भने नि 5 लाख टन त अभावै हो होइन।
अभावै हो।
र कतिपय चिज अब नेपालको कानुनले होला वा के हो होइन, टाइममा कहिले पनि मल आउँदैन, मतलब रासायनिक मल पनि
अनि त्यो बिचको ग्याप चाहिँ के अवैध तरिकाले आएको मलले पूर्ति गर्छ कि केले गर्छ?
यस्तो छ। मैले भन्नुपर्दाखेरि हामीहरूले गरेको रिसर्च अनुसार चाहिँ कस्तो छ भने, एक त सरकारले लिएर आउने 3 लाखदेखि 4 लाख टन भयो, मानौँ करिब 1 लाख टन चाहिँ बोर्डरमा विभिन्न नाकाबाट विभिन्न बहानाबाट हजुर छिरिन्छ।
अवैध ढङ्गले।
र हाम्रो प्राङ्गारिक मलहरू पनि छन्, धेरै कम्पनीहरू छन्, उहाँहरूबाट पनि सबैको योगदान अनुसार करिब 1 लाख टन जति त उहाँहरूबाट पनि आउँछ होला, त्यसले पनि अलिकति उ गर्छ। र अब हामीहरू भयो होइन, हामीहरूले पनि अलिअलि मतलब बिस्तारै उहाँहरूलाई योगदान गर्न कोसिस गरिरहेछौँ।
यहाँहरूको चाहिँ वार्षिक अथवा त्यो 11 लाख टनभित्र यहाँहरूको योगदान कतिमा पर्छ, कति छ यहाँहरूको?
हाम्रो खासै भन्ने हो भने यार 1% पनि
1% पनि हुँदैन
हुँदैन। अब हामी बिस्तारै बढाउन खोजिरहेछौँ होइन। जस्तो अब अहिले चाहिँ मेरो क्यापेसिटी भनेको 5 टन हो पर घन्टाको, घन्टाको 5 टन भनेपछि हामीले 15,000 मेट्रिक टनसम्म दिन सक्छौँ वर्षको।
घन्टाको।
यो चाहिँ दानामा है, दानेदारमा, गेडा मलहरूमा।
हजुर
र लिक्विडमा पनि हाम्रो राम्रै पकड छ, लिक्विड त धेरै राम्रो पकड छ हाम्रो। र आजकल जस्तो विदेशीहरूले पनि यहाँ फार्मिङहरू गरिरहेको रहेछ, ऱ्यासबेरी भयो, हजुर ब्लुबेरी भयो, त्यो मात्रै नभएर कतिले ठुल्ठुलो फार्महरू पनि गर्नलाई खोजिरहेछन्, उहाँहरूले पनि हाम्रो लिएर जान्छ, गरिरहेको हुन्छ।
हजुर,
यस्तो छ नेपालमा चाहिँ मैले के देखेँ भने, जब 78 सालसम्म खालि रासायनिक मललाई मात्रै मल भनेर ऐनमा राखेको हुनाले त्योसम्मको त्यति बेलाको पढाइ, त्योभन्दा अगाडिको जेटिएहरूको पढाइ भनेको त्यसमै नै केन्द्रित भयो कि हजुर थिएन।
केमिकल फर्टिलाइजरभन्दा अरू कुरै भएन।
अनि त्यसले गर्दाखेरि के भयो, धान रोप्दाखेरि के कति हाल्ने भन्दा केमिकल फर्टिलाइजर युरिया यति हाल, डिएपी यति हाल, एमओपी यति हाल भन्ने त्यो किसिमको
मलको नाम भनेकै आम जनमानसमा गाईको गोठे मल, कम्पोस्ट मल, प्राङ्गारिक मल बाहेक अथवा गाउँमा रासायनिक मल नहाल्नेले त खासै थाहा पाएन, होइन भने मल हाल्ने किसानले त डिएपी, पोटास, यो युरिया बाहेक के पनि जानेकै थिएन नि।
हजुर त्यही भएर अनि त्यो कारणले गर्दाखेरि के भयो, उनीहरूको एजुकेसन पनि त्यही भयो। अनि अब अहिले जति पनि भएका जेटिएहरू भयो, उहाँहरूले भन्ने बेलामा उहाँहरूले पढेको चाहिँ छ त्यही नै त मतलब सिकाउने हो अर्कालाई, अनि त्यही खालको सिकाइ भइरहेछ। र हामीले चाहिँ अहिले पहल गरिरहेछौँ जेटिएहरूलाई पनि ट्रेनिङ दिने, यो भने यो हो, यसरी हो भनेर उहाँहरूलाई पनि यो बारेमा एजुकेसन दिने, शिक्षित बनाउने भन्ने चाहिँ हामीले बिस्तारै गर्दै गरिरहेछौँ आफ्नो तर्फबाट। र सरकारलाई पनि हामीले चाहिँ उहाँहरूलाई पनि मतलब भनेका छौँ, कमसेकम तपाईँहरूको ज्ञान केन्द्रमा भएको या नगरपालिकामा भएको कृषि विज्ञहरू उहाँहरूले एउटा गोष्ठी जस्तो गरेर हामीहरू गएर उहाँहरूलाई यो बारेमा बोल्न पायौँ, यो बारेमा उहाँहरूलाई सिकाउन पायौँ भने अझ प्रभावकारी हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो सोचाइ छ।
जस्तो सुरुका दिनमा त ऐन नियम बनाउनकै लागि यहाँको दौडधुप रह्यो, यहाँको टिमको, यहाँको समूहको ऐन नियम बनाइसकेपछि वैधानिकता पाउनुभयो होइन। अहिले जसरी एक वर्ष भयो यहाँहरूले बजारमा यो मल चाहिँ ल्याएर आएको, एक वर्षका बिच पनि धेरै चर्चा परिचर्चा छ, हामीसँग पनि कति फोनहरू जोडिन आउँछ क्या यहाँसँग अन्तर्वार्ता लिइसकेपछि धेरै मान्छेको जिज्ञासा रहन्छ यसमा।
हजुर हजुर हजुर।
मैले जान्न खोजेको जस्तो एक वर्षमा यहाँहरूको कन्ट्रिब्युसन लगभग 1% भयो भने यसलाई सकारात्मक रूपमा लिने कि यो त त्यत्रो ह्युजमा 1% हुनु त चान्चुने कुरा होइन नि, यहाँहरूले यसलाई कसरी लिनुभएको छ?
अहिले यस्तो छ हजुर, अहिलेसम्म हामी 1% दिनलाई पनि सक्षम भएको छैनौँ।
हजुर,
किनभने अहिले हामी मार्केटिङ फिल्डमै छौँ, हामी डेमो फिल्डमै छौँ कतिपय ठाउँमा हो। जसले ठुलो ठुलो अर्ग्यानिक गरिरहनु भएको छ, जस्तो चिया भयो, कफी भयो, अलैँची भयो होइन, आभोकाडो भयो, यो चिजहरू जसले अर्ग्यानिक गर्नुभएको छ, मैले भने नि रासबेरी, ब्लुबेरी, यो सबैमा चाहिँ उहाँहरू नै आफैले जिज्ञासावश आउनुहुन्छ, हामीसँग डिस्कस गर्नुहुन्छ र उहाँहरू कहाँ हाम्रो सामान गइरहेछ।
अहिले कुन कुनमा गइरहेछ यहाँहरूको, के केमा भइरहेछ?
अहिलेसम्म हाम्रो चियामा गएको छ हजुर, कफीमा गएको छ, ओखरमा गएको छ, आभोकाडोमा गएको छ, रबरमा गएको छ, ठुलो रबर प्लान्ट छ झापामा, त्यहाँ गइरहेछ। प्लस हाइड्रोपोनिकमा गइरहेछ, अलिअलि कुरिलोहरूको उत्पादनमा गइरहेछ, ठाउँ ठाउँमा टनेलमा र ठाउँ ठाउँमा जसले पनि अर्ग्यानिक खेतीहरू गरिरहनु भएको छ त्यहाँ चाहिँ रिपिटेड अर्डरहरू आइरहेछ, राम्रो भइरहेछ।
उहाँहरूको जस्तो हामी काहीँ हिँड्दाखेरि कुनै होटलमा खाना खान गयौँ भने राम्रो भएपछि अरूलाई भन्नुहोस्, नराम्रो भएपछि हामीलाई भन्नुहोस् भनेर होटलमा लेखा हुन्छ नि। खाना मिठो लागे अरूलाई भनिदिनुहोस्, नमिठो लागे हामीलाई आएर गुनासो गर्नुहोस् है सुटुक्क भने जस्तो। उहाँहरूले चाहिँ यहाँहरूलाई के प्रतिक्रिया दिनुहुन्छ जसले प्रयोग गर्नुभयो नि यो यहाँहरूको टेक्नोलोजी, यहाँहरूको मल प्रयोग गर्नेहरूको के छ यहाँहरूप्रति?
अहिलेसम्म जसले पनि एकचोटि प्रयोग गर्नुभएको छ उहाँले रिपिट अर्डर दिनुभएको छ र उहाँले सधैँ हामीलाई एप्रिसिएसन गर्नुभएको छ, एप्रिसिएसन लेटर समेत पठाउनु भएको छ कतिले त, तपाईँहरूले चाहिँ नेपालमा यति गरिदिनु भयो भनेर त्यस्ता लेटरहरू पनि आएको छन्, जसले गर्दाखेरि हामीलाई अझ बढी उत्साह भइरहेछ।
जस डिमोरलाइज हुने काम त काहीँ कतैबाट भएको छैन,
अहिलेसम्म छैन, अहिलेसम्म चाहिँ हामीले भेटेको छैनौँ हजुर।
उत्साही हुनुहुन्छ यहाँहरू।
एकदम उत्साह भयो, उत्साहवश नै हामी यसरी लाग्यो हो, नत्र यत्रो दुःख गरेर 4 वर्ष 5 वर्ष त हजुर लाइसेन्स लिनलाई लाग्यो। त्यतिन्जेल हामीले रिसर्च गर्ने मौकाहरू पनि पायौँ विभिन्न ठाउँबाट होइन।
हजुर,
र आज आएर हाम्रो बल्ल बल्ल भनौँ न 78 सालमा जब यो पनि मतलब मल हो भनेर कृषि मन्त्रालयबाट पाएर हामीले सहमति पाएर हामीले लाइसेन्स लिएर बनाउन सुरु गऱ्यौँ हजुर 78 सालपछि। र भगवान्को कृपाले हजुर 81 सालमै हामीले उत्पादन सुरु गर्न सक्यौँ, त्यो नै ठुलो कुरा छ।
जस्तो यहाँहरूले जे गरिरहनु भएको छ यसमा खुसी पनि हुनुहुन्छ, उत्साही पनि हुनुहुन्छ। त मान्छेले सोध्छ क्या, नेपालमा मल फ्याक्ट्री सुरु भयो, त्यसमा पनि ऐन नियम आइसकेपछि पहिलो यहाँहरू हुनुहुन्छ, धेरैले हामी पहिलो भनेर भन्नुहुन्छ।
हजुर हजुर
यसको यहाँहरूकै प्रेस मिटमा समेत यो प्रश्न यहाँले फेस गर्नु परेको थियो। कतिपयले हाम्रा अन्तर्वार्ताको तल कमेन्टमा पनि लेख्नु भएको हुन्छ, फोनमा पनि होइन योभन्दा अगाडि पनि उत्पादन थियो भन्नुहुन्छ। यो मान्छेहरू कन्फ्युजमा छन् के, यो पटक पटक सोधेँ मैले, सोध्न त प्रश्न यो यहाँलाई पत्रकार सम्मेलनमै सोधिएको यो मुख्य प्रश्न थियो।
हजुर यस हजुर
यो आज निरूपण हुने गरी उत्तर दिनुहोस् त यसको।
यो चाहिँ के हो भने मल भन्ने हजुर पहिला पनि उत्पादन भएको थियो भने भेरी ट्रु, एकदमै सही हो। हाम्रो बाबुबाजेको बेला पनि कम्पोस्ट भनेर बनाइन्थ्यो र प्रयोग गरिन्थ्यो र बिस्तारै यसलाई बजारीकरण पनि हुँदै आएको हो, नभएको होइन, पहिलादेखि नै हो। तर हामीले भनेको चाहिँ के भने नेपालमा जब वैधानिक भयो, वैधानिक भएपछि उद्योग विभागमा दर्ता भएको चाहिँ हामी पहिलो कम्पनी हौँ। हामीले त्यो भनेको हजुर, योभन्दा अगाडिदेखि थिएन भनेर भन्दिनँ हजुर। मभन्दा अगाडि, मभन्दा अग्रजहरू कतिले बनाएका थिए, बनाएका छन् अहिले पनि। तर मैले भनेको, हामीले भनेको चाहिँ यो उद्योग विभागमा दर्ता भएर
सरकारले मल हो भनेर चिनिसकेपछि,
चिनिसकेपछि र उहाँले हामीलाई सहमति दिएर लाइसेन्स त के उहाँले चाहिँ यो मल गर्नलाई सहमति दिएछ भनेर उहाँले यो मल पनि मल हो है भनेर जानकारी दिनुभएको पत्र पनि तपाईँलाई चाहिन्छ भने म अहिले देखाउन सक्छु है।
लाइसेन्स प्राप्त गरिसकेपछि होइन, देखाइसक्नु भएको छ यहाँले। हो,
त्यही त मैले भने त्यो नाताले चाहिँ मैले मेरो पहिलो भनेको। र अर्को कुरा जैविक त साँच्चीकै भन्यो भने हामी पहिलै हौँ जुन हिसाबले हामी यहाँ आयौँ।
अरूले पनि भनेर दाबी गरिरहेछन् नि, के हुन् उनीहरू? मैले कुनै पर्टिकुलर यो कम्पनी त्यो कम्पनी भनिरहेको छैन।
होइन, दाबी गरे होला उहाँहरू, अवश्य मभन्दा सिनियर होला, अवश्य उहाँहरूको हो।
जैविकको विषयमा
जैविकमा पनि उहाँहरूले गर्नुभयो होला, जैविक गर्न पनि धेरै तरिका छ, जैविकको पनि धेरै चिज छ है। यो चाहिँ तपाईँलाई म एक दिन फ्याक्ट्री लगेर देखाउँछु र तपाईँलाई एक एक चिज बुझाउँछु के हो भनेर, कसरी चाहिँ हामी पहिलो, किन, हाम्रो के छ, कसरी उत्पादन हुन्छ भनेर चाहिँ यहाँलाई एकचोटि देखाउँछु।
कसरी उत्पादन हुन्छ, हस् हामी दर्शकलाई पनि जानकारी गराउँ। हामी मिलेको खण्डमा उहाँले भनिसक्नु भएको छ, मिति म यही भनेर घोषणा गर्दैन।
हजुर
आरओ फर्टिलाइजर्सको उत्पादन कसरी हुन्छ, फ्याक्ट्री कस्तो छ, यहाँहरू सामु जस्ताको तस्तै हामी देखाउने प्रण गर्छौँ।
हजुर
अब प्रश्न रह्यो, यहाँहरूले गर्नुभयो प्रयास, दुईटा कुराले यहाँहरूले काम गर्नुभएको छ जस्तो लाग्छ।
हजुर
एउटा त यहाँले भन्नुभयो अमेरिकामा घुम्न गएको बेला यहाँले आफ्नो छोरालाई पनि थाहै नदिएर, यहाँको म्याडमलाई पनि थाहै नदिएर सुरु गर्नुभयो।
हजुर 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 म सुरु गरेँ। हजुर
एउटा नेपालमा मलको हुटुटी भएको, मलको जहिले पनि आक्रान्त भएर मान्छेहरू लाइनमै बसेर मर्ने अवस्था आइसकेको स्थिति यहाँले देख्नुभयो र सुरु गर्नुभयो।
हजुर
अर्को केही होला भनेर व्यवसाय त मान्छेले मह काटेपछि हात त चाट्छ, त्यसका लागि पनि गर्नुभयो र पीडामाथि पिरमाथि एक प्रकारले मलमको काम यहाँले गर्न खोज्नु भएको थियो।
हजुर हजुर।
हामी त सोच्छौँ नि त, कसैले सुरुवात गर्यो भने खोप निस्क्यो अरे कोभिडको भनेपछि ल अब कोभिड सबै ठिक हुने भयो भन्ने सोच्यो होइन, खोप निस्किँदा पनि खुसी भएको थियो। यहाँले मल फ्याक्ट्री सुरु गर्दा हामीले यो समाचार प्रसारण गरिरहँदा धेरै मान्छेलाई खुसी लाग्यो, मल पुग्ने भयो, अब अभाव हुने भएन भनेर यहाँले मल फ्याक्ट्री सुरु गर्नुभयो। तर मलको अभाव किन पुरा हुन सकेन, किन पूर्ति हुन सकेन? हामी त सोच्छौँ नि फ्याक्ट्री खोलेपछि भइहाल्छ भन्ने सोच्छौँ,
सबभन्दा ठुलो कुरा त के छ भने सबभन्दा पहिला हामीले तपाईँले भनेको दोस्रोमा पनि तेस्रो के भने मैले चाहिँ सकेसम्म के भन्ने उद्देश्यले अगाडि बढेको भने हामीले त बिख खाइरहेछौँ, इनअर्ग्यानिक खाइरहेछौँ, हामीहरूले एक किसिमले भन्यो भने स्लो पोइजन खाइरहेछौँ।
रोगी भइरहेछ,
हाम्रो भावी पुस्ताले त त्यो खानु नपरोस्, सकेसम्म अर्ग्यानिक खाउँ। संसारमा अहिले सबै अर्ग्यानिक भइसक्यो होइन हजुर, अनि अर्ग्यानिकै खाउँ र सकेसम्म यो देशलाई म जन्मेदेखि मैले सुन्दै आएको कृषि प्रधान देश, हरियो वन नेपालको धन, यो सबै सुन्दै आएको हो नि। यो खालि कापी किताबमा मात्रै सीमित भएर रह्यो।
सीमित रह्यो।
यसलाई चाहिँ मबाट कतिसम्म योगदान दिन सक्छु? ए बाबा, यो एउटा 0.1% पनि मैले दिन सक्यो भने त्यो मेरो जीवनको एउटा ठुलो मतलब लक्ष्य प्राप्ति हो। त्यो हिसाबले हामी अगाडि बढायौँ। र हजुर नेपाललाई मैले अघि नै भने नि, हामीहरूले गरेको रिसर्च अनुसार चाहिँ 15 लाख टन चाहिन्छ, तर मन्त्रीज्यूले बोलेको नै ऊ हुन्छ, त्यसैले वैधानिक हुन्छ। त्यसैले मन्त्रीज्यूले बोल्नु भए अनुसार 11 लाख टन चाहिन्छ।
त्यो तपाईँहरूले त्यो इफोर्ट त गर्न सक्नुहुन्न।
त्यो 11 लाख टन गर्नलाई त त्यो इफोर्ट हामीबाट गर्न सक्दैनौँ हजुर।
त्यो कसले सरकारले जस्तो सरकारी स्तरबाट यहाँ अब यहाँ मल फ्याक्ट्री खोल्ने भन्ने कुरा आउँछ क्या, वार्षिक मलका लागि बजेटमा यति छुट्याइन्छ, तर मल फ्याक्ट्री खोल्ने हो भने त्यो बजेटमा छुट्याइएको पैसाले चाहिँ पहिले फ्याक्ट्री खोलिसक्थ्यो, अहिलेसम्म त्यो गर्न पर्दैन थियो, बाहिरबाट मल लिन पर्दैन थियो भन्ने सुनिन्छ। त्यहाँ कमिसनका खेल होलान्, त्यहाँ अरू होलान्, हामी त्यो बुझ्छौँ। तर जसरी सरकारले वार्षिक मलको लागि छुट्याउँछ, यहाँहरूले गरे जस्तो यहाँहरूले व्यक्तिगत तौरबाट गर्नुभयो, सरकारी स्तरबाट यस्तो बायोकेमिकल फ्याक्ट्री खोलेर त्यो मल पूर्ति गर्न सरकारले सक्दैन?
सक्छ, किन नसक्ने?
किन किन किन
सरकार भने सरकार हो, सरकारले चाह्यो भने के मात्रै हुन सक्दैन।
खोइ त
अब आज अहिले नै भन्छु नि म तपाईँलाई, हामीले पहल गर्दा गर्दा बल्ल जैविक तथा प्राङ्गारिकलाई भनेर पनि बजेट छुट्याइयो पहिलोचोटि यो देशमा, यो पटक होइन।
यो पटक
बजेट कति छुट्याइयो त भन्दा 40 करोड, जब कि रासायनिकलाई चाहिँ 28 अरब। कति पर्सेन्ट भयो हजुरले भने हुन्छ होइन। र अहिले पनि म के भन्छु भने यदि सरकारलाई पनि बचत र सरकारको पनि उ हुने, हामीलाई पनि अलिकति सहजीकरण हुने, जुन रासायनिक मलमा यहाँले सब्सिडी दिनुभएको छ सरकारले,
कति दिन्छ रासायनिकमा सरकारले
अराउन्ड 80% जस्तो लाग्छ मलाई।
भने? अहिले बजारमा रासायनिक मलको प्रति किलो कति रुपियाँ पर्छ अनुमानित है?
उहाँहरूले अनुमानित 25 रुपियाँ जति युरियाको, 50 रुपियाँ जति डिएपीको
25 रुपियाँ भनेको सरकारले 80% सब्सिडी दिँदाखेरि, नदिँदा कति पर्न जान्छ त्यो?
दिँदा होइन 130-35 रुपियाँ परिरहेको छैन हजुर।
भनेपछि यहाँहरूले त दिएको छैन नि सरकारले सब्सिडी।
मैले भनेको उहाँहरूले पनि 50% सब्सिडी दिउँ र हामीहरूलाई पनि जैविकलाई पनि 50% सब्सिडी दिउँ न, अनि त्यसै नै मतलब हाम्रो देश बिस्तारै हजुर अर्ग्यानिक हुँदै जान्छ।
यो कुरा यहाँहरूले ध्यान आकर्षण गराउनु भएको छैन? पटक पटक मन्त्रीसँग त भेटघाट गर्नुभयो होला सरकार।
गऱ्यौँ, हामीले गऱ्यौँ सबै चिज होइन। उहाँहरूले पनि हामीलाई वचन दिनुभएको थियो अलिकति बढाएर गर्छु भने। अब नेपालमा के भयो अब है, उहाँहरूले सायद
मलमा त अति राजनीति हुने है नेपालमा,
खै अब यसमा मैले बोल्न मिल्दैन, बोल्न पनि सक्दिनँ हजुर है, राजनीति भन्दा पनि जे होस् उहाँहरूले हामीलाई पहिचान गरिदिनु भयो जैविक, हजुर जैविक पनि है मल हो भनेर जुन नेपाल राष्ट्रले पहिचान गरे नि हजुर, त्यो नै ठुलो कुरा हो।
त्यो ठुलो कुरो।
र अहिले जो सुरुवात भयो उहाँले 40 करोड राख्यो भने नि होइन, जैविक प्राङ्गारिक प्रवर्धनको लागि भनेर छुट्याइदिनु भयो, त्यो नै ठुलो कुरा भएको छ क्या हजुर।
सब्सिडी त दिएको छैन नि तपाईँहरूलाई होइन सरकारले?
अहिलेसम्म दिएको छैन, दिने पनि कुरा छ। उहाँले 50% सब्सिडी हुन्छ कि भन्ने कुरा छ।
त्यो भयो भने त तपाईँले त मल कतिमा दिन सक्नुहुन्छ? सरकारले 50% तपाईँलाई सब्सिडी दियो अथवा बायोमलमा सब्सिडी दियो भने एउटा ग्राहकले यहाँले अगाडि राखेको प्रति किलो मल यो कतिमा पाउँछ?
हजुर, अब जस्तो यही भनौँ न हजुर, यो बायो पोटास भयो, भारतदेखि विभिन्न देशबाट यहाँ मतलब मगाइरहेछ, 2000 देखि 3000 रुपियाँ पर लिटरमा बेचिरहेछ।
हजुर, उताको उत्पादन, विदेशी उत्पादन
हजुर हजुर, बेचिरहेछ। मैले यो 650मा बेच्छु होइन। यदि सरकारले यसलाई 50% सब्सिडी दियो भने अभियसली 325मा दिन सक्छु हजुर। त्यहाँभन्दा के गर्नु
भने विदेशी मल जसरी बजारमा अहिले छ्यापछ्याप्ती आएको बायोमलका नाममा आएको भन्ने हामीले पत्र पत्रिकामा पढ्यौँ, सुन्यौँ, त्यो सत्य हो?
हजुर। एउटा खै बाटो बजारमा देखिन्छन्, तर नेपाल सरकारको ऐन अनुसार, राजपत्रमा उल्लेखित ऐन अनुसार विभिन्न विदेशबाट चाहिँ माइक्रोब्स आउन पाउँदैन,
हजुर, अवैध हो त्यो?
अवैध हो। तर यहाँ देखिन्छ, अनुगमन गर्ने कोही छैन।
कसरी आउँछ त? अनि सरकारले त्यो विषयमा ध्यान दिन सके नसक्या हो कि नथाहा पाएको हो कि?
अब यो कुरामा सर, अब म एउटा सानो म्यानुफ्याक्चर कम्पनी, मैले यो चिज कसरी भन्न सक्छु? यो चिज एकचोटि कृषि मन्त्रालय वा कुनै अनुगमन संस्था उहाँहरूसँग यहाँले कुरा गर्नुभयो भने अझ थाहा हुन्छ।
यो त गम्भीर विषय भयो नि है।
अब हजुरले कुनै
म मिल्यो भने कृषि मन्त्रीसँग यो विषयमा कुरा गर्ने प्रयास गर्छु।
पनि जुन बोर्डर साइडको हजुरले तराई बेल्टमा हेर्नुभयो भने सबै ठाउँमा यो विदेशबाट आएको बायो भनेर बायो पनि आ हुन्छ र विभिन्न मल पनि आ हुन्छ हजुर, होइन? तर कसरी आउँछ भगवान् जान्नुहोस् हजुर। हामी अब जस्तो हामीहरूलाई कहिलेकाहीँ गोबर, साधारण गोबर या कम्पोस्टको जरुरी हुन्छ। अब यहाँ नपाएको बेलामा हामी इन्डियाबाट मगाउँछु भनेर इन्डियाबाट मगाउँदाखेरि हामीले मगाउन पाउँदैनौँ। हाम्रो देशको प्रावधान अनुसार तिमीहरूले लिन पाउन्न भनेरै भनेको हुन्छ। हामीले कस्टममा पनि कुरा गऱ्यौँ, हामीले विभिन्न निकायमा पनि कुरा गऱ्यौँ, त्यसमा अनेक चिज छ, तर बजारमा भेटिरहेको हुन्छ।
अब जस्तो नेपालमा पटक पटक चर्चा पनि चल्यो, इन्डियन तरकारी क्वारेन्टाइन चेक जाँच गरेर, विषादी चेक जाँच गरेर मात्रै नेपाल भित्राउने भन्ने पनि सर्वोच्च अदालतबाट फैसला पनि आयो, त्यो पालना पनि भएन। त्यसपछि छ्यापछ्याप्ती इन्डियन तरकारी आउँदा नेपाली किसानहरूले तरकारीमाथि डोजर लगाएको, दुध पोखेको, यो त हामीले यो देखाएको छौँ नि।
हजुर हजुर,
यस्तो पीडा त मलमा पनि आउन थालेछ त। अनि तपाईँले उत्पादन गरेको,
आइरहेको छ। हजुरलाई म एउटा कुरा भनौँ, नेपालमा पाउने अलमोस्ट सबै मलहरूको नमुना छ मकहाँ, र सबै मलहरू हामीले हाम्रो ल्याबमा टेस्ट गर्छौँ, के छ, कस्तो छ, कतिको प्राङ्गारिक छ।
हजुर, अरू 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 कम्पनीको मल पनि
हजुर, विदेशबाट आएका यहाँका कतिको प्राङ्गारिक छ, कतिको छैन, के छ भन्ने हामी कहाँ छ रेकर्ड, होइन? तर हामीले गएर उनीहरूलाई तेरो प्राङ्गारिक भएन, तेरो यस्तो भएन भन्ने पनि कुरा आउँदैन।
थाहा पाइराख्ने मात्रै हो है।
हजुर, मतलब के गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि हामीले सजेसन दिएर यसलाई यस्तो गर्दा राम्रो हुन्छ भन्न सकौँ भन्ने हिसाब पनि छ। ल तपाईँलाई म एउटा नमुना देखाइदिन्छु अहिले।
हजुर,
यहाँ नेपालमा उत्पादित मल हो, म भन्दिनँ कसको भनेर।
कम्पनी नखोल।
हजुर, यो मल एकचोटि यहाँले सुँघिदिनुहोस् न प्लिज।
हजुर, यो बायोमल हो
होइन, प्राङ्गारिक मल हो।
प्राङ्गारिक। यसले त पुरै एकदमै त्यो केमिकल रासायनिक गन्ध छोडिरहेछ।
हजुर, अब यस्तो मलहरू छ जुन मल तपाईँले एउटा बोरा खोल्दाखेरि तपाईँ कोठामा बसेर खोल्नुभयो भने तपाईँले आँखा हेर्न सक्नुहुन्न है।
हजुर, तपाईँको मल चाहिँ तपाईँले एकचोटि खानु भएको छ क्या, तपाईँले उत्पादन गरेको मल?
अब तपाईँलाई म एउटा देखाउँछु, यो चाहिँ मेरो मल
मैले गरम गरम खाएको पनि देखाएको छु।
है, यो मेरो मल होइन, यो मल। अब तपाईँले यो मल घोटेर जे गरेर सुँघ्नुहोस् एकचोटि। अब त्यसलाई एकचोटि घोटेर पनि सुँघ्नुहोस्, यसरी घोटिदिनुहोस् न। अब सुँघिदिनुहोस्, के को बास्ना आएको छ?
माटो।
हामीहरूले यो उसलाई पनि बुझाउनु पर्ने, हाम्रो दर्शकहरूलाई पनि, कुनै पनि मल तपाईँले घोटेर यदि माटो बास्ना आउँछ भने त्यो अर्ग्यानिक हो।
हजुर, यो त पुरै माटो माटो छ। हजुर हजुर,
जुन चिजमा तपाईँलाई केमिकलको बास्ना आउँछ, जस्तो अमिनोको बास्ना आउला, या अरू चिजको कुनै पनि केमिकलको बास्ना आउँछ, राग आउँछ भने त्यसमा चाहिँ केमिकल मिसाइएको छ।
त्यसले त भन्ने अधिकार भएन नि त बायोमल अथवा जैविक मल भन्ने त।
अब अधिकार त हेर्नुहोस् कस्तो छ भने यहाँ अब मैले सम्झाउनै गाह्रो पर्छ, मैले कसरी सम्झाउँ। जस्तो हामी आइएसओ सर्टिफाइड हौँ, दुईवटा आइएसओ, युकेको अर्ग्यानिक सर्टिफाइड हौँ, होइन, सबै चिज गरेर हामी अगाडि बढेका छौँ।
प्रश्न उठाउने ठाउँ तपाईँहरूप्रति मैले भेट्ने भने त उठाउन मन लागिरहेको कि अहिलेसम्म त्यो प्रश्न उठाउने ठाउँ नभेटेर म चुप्प लागेर बसिरहेको छु।
हजुर, अब हजुर कृषि मन्त्रालयमा पनि हामी सूचीकृत गरेका छौँ, सूचीकरण भएको छ, सबै चिज भएर हामी अगाडि बढिरहेछौँ, होइन।
हजुर।
र हाम्रो सधैँ उद्देश्य भनेकै a step toward green Nepal, नेपालको हरियालीतर्फ एक पाइला।
अब एउटा कुरा नि, जस्तो तपाईँहरूसँग कुरा गर्दा गर्दा एउटा के कुरा पनि आइडिया भयो भने यहाँहरूले यो मल जुन मल उत्पादन गरिराख्नु भएको छ, नेपालको हकमा पनि प्रत्येक क्लाइमेट चेन्ज भएको ठाउँमा माटो सोइल टेस्ट गरेर यहाँहरूले बनाउनु भएको छ भन्ने मैले सुने, होइन?
हजुर हजुर हजुर
नेपालको पनि तराईमा, पहाडमा, हिमालमा, पहाड हिमालमा पनि अब डिस्टेन्सको हिसाबले त्यो माटो अनुसारको फरक फरक डिएनए हुन्छ माटोको पनि, त्यो अनुसार बनाएको भन्ने हामी सुन्छौँ कि तपाईँहरूसँगै कुरा गर्दा जाने।
हजुर हजुर हजुर।
अब विदेशबाट आएको मल यो त त्यहाँको माटोको टेक्नोलोजीसँग अपडेट भएर बनाएको हुन्छ होला, नेपाली माटोसँग यो कसरी यो मलले काम गर्छ त नेपाली माटोमा?
यस्तो छ सर, कस्तो भने जस्तो साधारण हजुर पनि मान्छे, म पनि मान्छे, हजुर होइन, हजुरको पनि रगत रातो, मेरो पनि रातो, तर मेरो रगत हजुरलाई डाइरेक्ट दिएँ अरे भने मिलेको खण्डमा मर्नला मान्छे पनि बाँच्ने भयो, होइन, नमिलेको खण्डमा
हेर्दा त मान्छे दुइटै मान्छे हो नि हामी, बाँचेको मान्छे नि मर्ने भयो।
त्यही चिज हो हजुर। तर यहाँ बुझाउन सकिरहेको छैन। मैले भने नि हजुर, नेपालको राजपत्रमा उल्लेखित विदेशबाट माइक्रोब्स यहाँ ल्याउन पाउँदैन भन्ने राजपत्रमा उल्लेखित हुँदा हुँदै पनि नेपालमा विदेशी बायोमल कसरी पाउने त?
अब त्यो तपाईँले कानुनी रूपमा मिलाउनु पऱ्यो ल, तर यहाँको माटो त मर्ने भयो नि त झन्,
त्यो त मर्ने भयो। त्यही त मैले भने नि हजुर, अहिले जस्तो मैले धेरै ठाउँमा देखाएको छु, न्युजिल्यान्डबाट हजुर स्याउको बिरुवा ल्याएर यहाँ विभिन्न ठाउँमा जुम्लामा भयो, मनाङमा भयो, होइन, ल्याएर रोपेको छ।
त्यहाँ फलेको देखेर ल्याइयो होइन। हजुर
रोप्दाखेरि के भयो, हावापानी मिलेन, केही भएन, त्यो बोट हुर्किँदै जाँदाखेरि एकदम बाङ्गो डिङ्गो भएर हजुर हुर्किएको छ।
हजुर हजुर।
जस्तो न्युजिल्यान्डतिर देख्दाखेरि एकदम स्याउको बोट झपक्क भएको, स्याउ टपटपी टिप्पे देखिन्छ, तर त्यही बोट नेपालमा चाहिँ बाङ्गो टिङ्गो देखिन्छ। किन भन्दाखेरि त्यो बोट यहाँ आउँदाखेरि उसले जुन माटो भेट्यो ऊ सक परेको छ। अब त्यसमा पनि उनीहरूले जीवनमा प्रयोग नगरेको हो रासायनिक मलहरू यस्तो गरेर हालिदिँदाखेरि के होला त?
भने यो बुझ्ने कसले हो, बुझाउने कसले हो?
हजुर यहाँ
तपाईँले एक्लो प्रयासले व्यक्तिगत रूपमा यो गर्दा 3 करोड नेपालीमा अब कृषि गर्ने कति हुनुहुन्छ सबैलाई बुझाउन पनि तपाईँलाई एक्लै गाह्रो। यसको जिम्मेवार निकाय सरकारवाला पक्ष को हो त?
हजुर हजुर सरोकार पक्ष भन्ने कृषि मन्त्रालय नै हो।
खोइ त उहाँहरूले त
हामीहरूले पनि उहाँहरूलाई निवेदन गरेका छौँ र उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ। जस्तो मैले मध्य प्रदेशको मन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ, उहाँले पनि राम्रो आश्वासन दिनुभएको छ र उहाँको चाहना पनि राम्रै छ, उहाँले मसँग गरेको कुरा अनुसार। र अनि त्यसैले मैले भने नि, अन्तर्गतका जेटिएहरू छ, यिनीहरू छ, उनीहरूलाई पनि कमसेकम यो मलको बारेमा अलिकति क्लासहरू दिन पाए, उहाँहरूलाई पनि यो मलको एउटा ट्रेनिङहरू दिन पायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। र सायद निकट भविष्यमा यो चिजहरू हुँदै जान्छ होला। हामीले हाम्रो पहलबाट पनि ठाउँ ठाउँमा गरिराखेका छौँ। अहिले हामीले नगरपालिकाहरूमा पनि पहल गरिरहेछौँ। नगरपालिकाको जति पनि यो कृषि विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति ट्रेन गराउने, होइन, अनि ज्ञान केन्द्रहरूमा यिनीहरूमा ट्रेन गराउने भन्ने हाम्रो कोसिस पहल जारी नै छ, गर्दैछु। अब यसमा चाहिँ यही हो हजुर, मतलब सरकारबाट पनि अलिकति पहल भइदियो भने सुनमा सुगन्ध हुन्थ्यो कि एक्लैले कति गर्न सक्छौँ हामी,
अब जस्तो खेतमा काम गर्ने किसानहरूलाई उत्पादन गर्दा मल नपाइएको पीडा छ, कुन मल प्रयोग गर्दा के हुन्छ भन्ने उनीहरूलाई अवेर कसले गर्ने, कसले गर्ने त्यो अवेरनेस कसले गर्ने?
अवेरनेस भएन। यस्तो छ कि सरकारले गरौँ भने सरकारले गर्ने अवेरनेस केमिकल फर्टिलाइजरलाई नै हो, किन उहाँहरूले धेरै मगाउनुहुन्छ त्यही नै।
हामीहरूलाई त त्यति ऊ छैन होइन भने अब उहाँहरूले नै अलिकति यो कुनै जस्तो मलाई दिनुभएको छ जानकारी, मैले पेपर अस्ति नै चिठी पनि देखाएँ तपाईँलाई कि यो पनि मल हो यो हो भनेर भएपछि उहाँहरूले पनि यो बारेमा पनि एउटा सिलेबस ल्याएर हजुर जति पनि कलेजेसहरूमा डिप्लोमा गर्ने यो के अरे सिडिबिटीहरूमा पनि यो सिलेबसहरू पनि पढाइदियो भने।
हो, हाम्रो जस्तो छ नि कृषिको युनिभर्सिटी छुट्टै छ होइन, अब विभिन्न युनिभर्सिटीले पनि कृषि कार्यक्रमहरू अगाडि बढाइरहेछन्, त्यहाँ चाहिँ बायो फर्टिलाइजरको बारेमा पढाइ हुन्छ कि हुँदैन?
हजुर हजुर छ, बढाइरहेछ। खै मैले हालसम्म त देखेको छैन, सायद कसैले गरे होला, ममा जानकारी नभए हुनसक्छ होइन, त्यसमा I am extremely sorry. तर मैले खै यो बायोको बारेमा अलिकति गरेको मैले नै देखाएको छैन।
अब अर्को कुरा, 77 जिल्ला छ अहिले, 77 जिल्लामा कृषि कार्यालय छन्।
छन् हजुर छ
ती कृषि कार्यालयमा काम गर्ने कृषि अधिकृतदेखि लिएर जेटिएहरूलाई यो मलको बारेमा जानकारी नभए हो कि उहाँहरूले गाउँ गाउँमा गएर जे जे काम गर्नुभएको छ, जस्तो मेरो घर रोल्पा, अहिलेसम्म कृषि कार्यालयको कुनै न अधिकृतसँग मेरो घरको सरोकार जोडिएको छ, उदाहरणको लागि भन्दैछु, न जेटिएहरूसँग जोडिएको छ। मेरो सुन्तला त्यसै फलिरहेछ, मेरो धान खेती त्यसै भइरहेछ, मेरो मकै खेती त्यो परम्परागत मल हालेर भइरहेछ।
हजुर।
यो के काम हो त त्यो कृषि कार्यालयको, र त्यहाँ बस्ने कर्मचारीहरूले के काम गर्नुहुन्छ?
अब तर मलाई जहाँसम्म लाग्छ उहाँहरू लागि परि नै रहनु भएको छ। जस्तो मेरो पनि अब दुई चारजनाहरूसँग कुराकानी भइरहेको थियो, जस्तो हजुरको गुल्मीतिर भयो, हजुरले रोल्पामा त खै मेरो भएको छैन, रुकुममा भयो हजुर, कालीकोटमा, रुकुममा, यता जाजरकोटतिर हजुरको ठाउँ ठाउँमा, मतलब मैले यो डाँडा काँडाको कुरा गरेँ, भोजपुरतिर यताको कृषि अधिकृतहरूसँग उहाँहरूसँग पनि मेरो कहिलेकाहीँ कुरा हुन्छ हजुर।
रुकुम। हजुर, जनताले चाहिँ उहाँहरूको कुरा मान्दो रहेछ क्या, केही नयाँ बिउ बिजन आयो भने ओ कृषिबाट आएको भनेर रोप्नेमा उनीहरूलाई हौसला हुन्छ। अब उनीहरूले यस्तो खालको मल पनि छ है बजारमा, केमिकल मलभन्दा यो मल प्रयोग गर्यौँ भने स्वास्थ्य पनि राम्रो हुन्छ, हरियाली वातावरण पनि हुन्छ, उत्पादन पनि यहाँले पटक पटक भन्नुभएको छ कति गुणा बढ्छ यो प्रयोग गर्दा होइन, यो भन्नु पर्यो क्या सर?
हजुर यो भन्नु पनि पर्यो, उहाँहरूले यो पनि गरिदिए हुन्थ्यो। र अझ मैले त के भने जस्तो कृषि सामग्री संस्थान भनौँ, उहाँहरूको ठाउँ ठाउँमा डिपो छ होइन।
हजुर, हो,
ए बाबा, उहाँले जति बिक्री गर्नुहुन्छ त्यसको 1% हामीहरूको मल पनि लगेर अलिकति पुसेल गरिदिउँ न, 1%, त्यो 1%ले भोलि 10% हुन्छ। किन कृषकको माझमा गएर उहाँको मतलब इल बढ्यो भने उहाँको आम्दानी पनि बढ्यो, राम्रो खाना पाइयो, जैविक भयो भन्ने जब उहाँ हजुर जब उहाँहरूलाई पनि त्यो चिज ऊ हुन्छ अनि अझ बढी हामीले उत्पादन गर्न सक्छौँ र उहाँहरूलाई मतलब हाम्रो के भनौँ अब उहाँहरूले गरेको सहयोग पनि सार्थक हुन्छ कि।
देशका लागि फाइदा हो नि यो त।
त्यसैले मैले भने कृषि सामग्री संस्थान भयो, हाम्रो साल्ट ट्रेनिङ कर्पोरेसन भयो, उहाँहरूले त खालि जैविक मात्रै के अरे रासायनिक मात्रै बेच्नुहुन्छ नि, उहाँले रासायनिक बेचेको 1% जैविक पनि बेचिदिनुहोस् न, के बिग्रिन्छ र?
रासायनिक के बिग्रिन्छ र?
बिग्रिन्छ होइन, त्यसले उहाँहरूलाई नै भोलि सकारात्मक ऊर्जा दिन्छ।
यहाँ उत्साह र हौसला चाहिँ यहाँलाई के मानेमा भयो त? अहिलेसम्म सरकारले त यहाँलाई त केही सपोर्टै गरेर नै रहेछ। जस्तो कृषि सामग्री संस्थान भनौँ, कृषि विकास कार्यालय भनौँ, साल्ट ट्रेडिङ कर्पोरेसन भनौँ, यिनीहरूले 1% मात्रै यहाँलाई होइन बायोमललाई सपोर्ट गरिदिएपछि त
हजुर सबलाई मैले भने बायोमल मात्रै होइन, प्राङ्गारिकलाई पनि गरिदिउँ, जैविकलाई प्राङ्गारिकलाई, किनभने यसले भनेको हजुर हामीलाई, हामीभन्दा भावी पुर्खाहरूलाई, पुस्तालाई के उसको मतलब स्वच्छ बनाउन भनौँ न, अर्ग्यानिक खानालाई मद्दत गर्छ हजुर।
भावी पुस्तालाई हजुर
अहिले जस्तो इनअर्ग्यानिक खानु पर्दैन। अहिले हेर्नुभएको छैन, पाँच खालमा आलु बनाएको छ, पाठेघरभरि पाठेघरमा क्यान्सर बनाएको छ, किडनी ड्यामेज बनाएको छ।
क्यान्सर छ।
अस्ति भर्खर पोखराको पनि आएको थियो यस्तै कुरा होइन, किडनी ड्यामेज भयो, पाठेघरमा क्यान्सर भयो, यो सबै भनेर यो चिज त सुन्न कम होला नि, मान्छेलाई थाहा छ तर पनि प्रयोग गर्न बाध्य भइरहेछ, किन यसको प्रचार प्रसारै हुन पाएको छैन है।
हो। अब यहाँलाई खुसी र हौसला चाहिँ यो उत्पादन मैले गरेको उत्पादन मैले आफैले जनतासम्म केही जनतासम्म भए नि पुर्याउने पाएँ भन्नेमा हो।
मेरो खासै भन्ने हो भने मलाई अहिले के गर्व लागिरहेछ भने अलिकति जनतालाई पुर्याउन पनि पाएँ र जसले एक बोरा लिएर जान्थ्यो अहिले मलाई 5 बोराको अर्डर गर्छन् भनेको मतलब मेरो राम्रो रहेछ नि त,
आफ्नो व्यक्तिगत प्रयासले भयो यो
होइन? मेरो व्यक्तिगत प्रयासले नै भनौँ न, अहिलेसम्म जहाँ पनि मैले बाँडेको छु, जहाँ पनि लिएर गएको छ, सरकारकोबाट त गएको छैन। सायद अब चाहिँ मैले सुनेअनुसार 40 करोड रुपियाँ चाहिँ यो जैविक तथा प्राङ्गारिक प्रवर्धनको लागि भनेर उहाँहरूले छुट्याउनु भएको छ।
छुट्टाको,
त्यो भनेको 50% उहाँहरूले चाहिँ यो अनुदान दिने हो, होइन? भनेपछि यो अनुदानमा हामी पनि पर्छौँ कि, हामीले पनि अलिकति पाउँछौँ कि, बेच्न सक्छौँ कि भन्ने छ Plus point.
यो पनि एउटा प्लस पोइन्ट हो।
यदि मैले भने नि उहाँहरूले लिएर गएर मेरो राम्रो देखेपछि त उहाँहरूले अवश्य पनि खोजी खोजी लिनुहुन्छ नि। र अहिलेसम्म पनि हामीले हाम्रो त्यही भइरहेछ हजुर।
अब यहाँले
जस्तो हजुरले लिएर गयो, 5 किलो लग्यो, चलायो, हेऱ्यो, राम्रो भयो, हजुरले अर्को साथीलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, अनि 10 हजुर यो चाहिँ एकदमै राम्रो छ हजुर।
माउथ पब्लिसिटी चाहिँ राम्रै भइरहेको। मलाई पनि धेरै मान्छेले यहाँप्रति जिज्ञासा राख्ने, बडो खुसी व्यक्त गर्ने, यहाँले गरेको कामको प्रशंसा गर्ने, नराम्रो गरे त कसैले भन्ने कुरै आएन।
हजुर हजुर
जे होस् एउटा पुण्य काम चाहिँ यहाँले गर्नुभएको छ। अब यो गरिरहँदा यहाँलाई खुसी पनि छ, आनन्द पनि छ, पुण्य काम पनि हो।
हजुर हजुर हजुर
अलिअलि व्यवसाय मैले भनिहालेँ, म काटेपछि हात चाट्न पनि पर्यो, दुःख गरेपछि
हजुर। अहिलेसम्म त चाट्ने होइन, हात झार्दैछु हजुर।
गर्न पनि पर्यो।
हजुर
अब मैले यहाँलाई भेटेँ वर्ष दिन भयो, म आएकोदेखि जस हो सुरुवातको बेलामा यहाँको प्रेस मिटमा पनि म सहभागी भएको थिएँ।
हजुर भयो। मेरो सुरुवातको बेलामा। हजुर हजुर हजुर
त्यसै त आउँछु, यहाँहरूको यहाँ व्यस्तता देख्छु होइन, यहाँहरूले गरेको देख्छु।
हजुर
प्रायः फोन गर्दा कहिले फ्याक्ट्रीमा हुनुहुन्छ, त्यो टन्डलापुर घाम, त्यो तराईको मधेसको गर्मीमा पनि यहाँ त्यहाँ लागिराख्नु भएको हुन्छ, आफू पनि बिरामी हुनुहुन्छ।
हजुर
यति हुँदाहुँदै पनि यहाँ खट्नु भएको छ, यहाँको परिवारै खट्नु भएको छ। यहाँको छोराको पनि मैले अन्तर्वार्ता ल्याएँ, उहाँको पनि ठुलो कन्ट्रिब्युसन छ, अमेरिका छोडेर आउनु भएको छ, यति गरिराख्नु भएको छ।
हजुर छ
यहाँहरूको प्रोग्रेस प्रगति के कति छ, पुरै मल भनेर लाग्नु भएको छ यहाँको परिवार।
हजुर। यस्तो छ कि सर, र
केही टेक्ने समाउने केही छ कि छैन, यहाँहरू लागेको लागे हुनुहुन्छ, पुरै लाग्नु भएको छ कि?
अहिलेसम्म चाहिँ टेक्न र समाउन पाएको छैन र निकट भविष्यमा चाँडै नै पाउँछु होला।
हजुर,
जुन माया मैले अहिले पाइरहेको छु, जुन माया मतलब हो, सानो कृषकमा जानलाई मलाई धेरै गाह्रो भइरहेछ, तर पनि साना किसानहरू मार्फत यताबाट चाहिँ बिस्तारै गइरहेको छु, त्यहाँबाट पनि मलाई राम्रै उ भएको छ। र जति पनि यो हजुरको अलि ठुलो ठुलो सङ्गठित व्यापार घरानाहरू छन्, त्यता गएपछि तिनीहरूले पनि एकदमै एप्रिसिएट छ। जस्तो चियामा, अर्थोडक्स टीहरूमा, कफीहरूमा गर्नुभएको छ, तर धेरै कम, सोचेको भन्दा धेरै कम हुन्छ।
खुद्रा किसानहरूले चाहिँ यहाँको प्रयोग गर्नुभएको छ कि छैन? धेरै कम। जस्तो तराईमै छ फ्याक्ट्री, मलको अभाव प्रायः त्यहीँ हुन्छ, त्यहाँ चाहिँ कतिको यहाँको माग हुन्छ?
यस्तो छ हजुर, हाम्रो गइ पनि लाग्छ अलिअलि, तर बुझाउन एकदमै गाह्रो। उहाँहरू किन पहिलादेखि नै उहाँहरू यही डिएपी, युरिया, एमओपीमा जानुभएको, उहाँहरूले मल भनेपछि त्यही नै बुझ्नुहुन्छ है। फुकेर उड्यो भने चाहिँ त्यो मल फुकेर उडेन भने मल होइन भने जस्तो कन्सेप्टले हेर्नुहुन्छ उहाँहरू है। त्यसले गर्दाखेरि बुझाउन धेरै गाह्रो छ। र त्यहाँ पनि हजुर अहिले मतलब विकसित भएर 10 बिघा 15 बिघा लिजमा लिएर होइन यो गर्नेहरू छन्, त्यहाँ सबै गइरहेछ। जस्तो अहिले बर्दिवासमा पनि छ, त्यहाँ पनि उहाँहरूले विभिन्न अर्ग्यानिक तपाईँको कुरिलोहरू भयो, ल्याटुसहरू भयो, बोकचोइहरू भयो, यस्तो चिजहरू उत्पादन गर्नुहुन्छ। उहाँहरूले पनि एकदमै एप्रिसिएट गरेर मसँग
कतिपयले चाहिँ कमेन्टमा मैले हेरेको थिएँ, कहाँ पाउँछ मल सजिलो र सहज तरिकाले, जस्तो अरू हामीले मल पाउने पसलमा पाउन सकिएन, कहाँ कहाँ पाइन्छ, कसरी किन्ने होला, हामीले किन्न मन लाग्यो नि।
यस्तो छ सर, मैले त्यही भएर मतलब हरेक ठाउँमा डिपो राख्नलाई पनि गाह्रो भयो होइन, त्यही भएर हामीले एउटा कम्पनीलाई दिएको छौँ, उहाँहरूबाट भयो। र अहिले चाहिँ हामीले दराजमा राख्दैछौँ हजुर, दराजमा चाहिँ सबै पाइन्छ हजुर, दराजमा राख्दा हजुर, दराजबाट सिधा लिन पनि मिल्छ
ए दराजमा पाइन्छ है, सिधै दराजबाट चाहिँ। अब टेक्नोलोजी प्रयोग गर्नेहरूले त दराज भयो, टेक्नोलोजीमा अपडेट नभएका मान्छेहरूले चाहिँ पसलमै जानुपर्ने बाध्यता छ।
हजुर। पसलमा पनि अब विभिन्न ठाउँमा चाहिँ एउटा एउटा ठाउँमा हामीले डिपोहरू खोल्ने
जस्तो 7 प्रदेशको मुख्य मुख्य प्रदेशमा पनि हुने अनि जिल्लाका सदरमुकामसम्म 77वटा जिल्लाका सदरमुकामसम्म पाउन पायो भने पनि मान्छेलाई धेरै सहज हुन्थ्यो।
हजुर, हामी त्यसमा लागि परेका छौँ हजुर। हामी अब यो कर्णाली प्रदेशको हजुरको सुर्खेतमा जान खोजिरहेछौँ होइन।
सुर्खेत, हजुर,
हाम्रो यो लुम्बिनी प्रदेशको पनि बुटोल र नेपालगञ्जमा हजुर गर्न खोजिरहेछौँ।
बुटोल, भालुबान, नेपालगञ्जमा, हजुर
अब यहाँ बिर्तामोडमा पाइन्छ, इटहरीमा पाइन्छ, हजुरको धनुषामा भइहाल्यो, हजुरको महोत्तरीको लागि बर्दिवासमा, यसरी गइरहेछौँ बिस्तारै बिस्तारै।
हजुर। अहिले बजारमा चाहिँ के के उत्पादनहरू यहाँको मल कति थरी कति थरी प्रोडक्ट चाहिँ बजारमा छ अहिले?
अहिले बजारमा हजुर हामीले 11 थरीलाई चाहिँ बजारमा ल्याइसकेका छौँ।
झोल प्लस दाना गरेर?
हजुर दाना हामीले 3 थरीको गरेका छौँ है।
हजुर हजुर
एउटा यही भयो हजुर, यसको 25 किलोको बोरा हुन्छ, आरओ बायो अर्ग्यानिक फर्टिलाइजर भनेर यो एउटा छ।
हजुर।
यसमा चाहिँ एनपिके नै छ हजुर। यसमा चाहिने सबै तत्त्व छ, न्युट्रिएन्ट हजुरको माइक्रो न्युट्रिएन्ट्स होइन, यो माइक्रोबल फङ्सन्सहरू सबै चिज छ यसमा होइन। अनि अर्को बायो पिआरओएम भनेर बायोप्रोम भनेर राखेको छौँ। त्यो पिआरओएम भनेको चाहिँ फस्फोरस रिच अर्ग्यानिक म्यानोर भनेर भनिन्छ, त्यो चाहिँ खालि फस्फोरसको लागि। अनि अर्को बायो पोटास भनेर पोटासको लागि भनेर 3 थरीको हामीले विभिन्न भिन्न भिन्दै ग्रानुल्स ल्याएछौँ, जुन चाहिँ 25 किलोमा मात्रै हजुर यो उपलब्ध छ।
त्यो दानामा
यो एउटा मात्रै हामीले यहाँ कौशी खेतीको लागि भनेर 2 किलोको बनायो। अनि अरू चाहिँ झोलमल छ हजुर। झोलमल चाहिँ हजुरको 6वटा झोलमल छ है, जस्तो एनपिके भयो, अनि एनपिके भयो, त्यसपछि बायो पोटास भयो, बायो पिएसपी भयो, अनि एज्रोब्याक्टर भयो, एजोस्प्रिम भयो, यो चाहिँ मलहरू भयो। र ट्राइकोडर्मा यो चाहिँ हजुर मलमा पनि हामीले प्रयोग गर्न सक्छौँ।
यो पेस्टिसाइड हो।
ट्राइकोकेयर हजुर यो पेस्टिसाइडमा पनि हामीले पेस्ट गर्न सक्छौँ, उ गर्न सक्छौँ, र मलको रूपमा पनि यो प्रयोग गर्न सक्छौँ।
अब दाना र झोलमा चाहिँ, दाना र झोलमा के छ फरक?
र डिकम्पोस्टिङ गर्नाले यस्तो छ यो होइन, यस्तो छ दाना भनेको चाहिँ हजुरलाई जस्तो यसमा चाहिने न्युट्रिसन भ्यालु हुन्छ नि, नाइट्रोजन, फस्फोरस, पोटासियम, यो सबै त्यसमा भयो।
यो झोल छिटो लाग्ने हो?
र यसले जति चाहिने यो चाहिँ स्लो रिलिज हो हजुर, स्लो रिलिज गर्दै जान्छ अनि फास्ट एक्सन।
ए,
अनि यो हालेको चाहिँ हामी के भन्छौँ भने 10 देखि 15 दिनमा चाहिँ एकचोटि एनपिके बुस्टर डोज हालिदेऊ भन्छौँ, जुन 1 लिटरको हुन्छ हजुर, तर त्यसले 1 एकड जमिनलाई पुग्छ हजुर। हाल्दाखेरि धेरै मतलब कस्टली पनि देखिँदैन। जस्तो 1 एकड जमिनलाई पुग्छ 700 रुपियाँ पर्छ करिब होइन, भनेपछि 1 एकड भने 12 कट्टालाई पुग्छ
यो चाहिँ नेपालभरिको बाटोलाई आधारित मानेर बनाउनु भएको हुन्छ कि?
हजुर। हामी कति भाग्यमानी छौँ भने हामी यहाँ बसिरहेछौँ है, हाम्रो विभिन्न ठाउँमा 6 डिफ्रेन्ट वेदर भइरहेको हुन्छ, क्लाइमेटै फरक छ हजुर। जस्तो भनौँ न हामी सी लेभलको 65 मिटरदेखि लिएर 3350 मिटरसम्म हामी धान उमार्छौँ हजुर, जुन संसारमा कहीँ पनि हुँदैन। हामी यहीँ बसिरहेछौँ, यहाँको अहिलेको वेदर भिन्दै छ हजुर। यहाँबाट अलिकति माथि जान साथ हजुरको 2-3 हजार फिट माथि जान साथ अर्को भइहाल्छ हजुर होइन, त्यस्तो किसिमको छौँ। त्यसले गर्दाखेरि हाम्रो माटोमा पनि डिएनएहरू एकदम चेन्जेस छ। अब त्यसैले गर्दाखेरि हामीले करिब अहिलेलाई हामी कहाँ करिब 900वटा विभिन्न माटोको ब्याङ्क छ होइन। त्यहाँबाट हामीले चाहिँ तीबाट ब्याक्टेरियाजहरू त्यहाँबाट आइसोलेट गर्छौँ। आइसोलेसनमा ल्याएपछि त्यसको स्ट्रेन्थ काउन्ट गरेर जुन अब भनौँ न 40 डिग्रीमा बाँच्ने ब्याक्टेरियालाई 10 डिग्रीमा कसरी बचाउन सकिन्छ, सकिँदैन नि। भनेपछि त्यही हिसाबले हामी 10 डिग्रीमा बाँच्न सक्ने, 40 डिग्रीमा बाँच्न सक्ने स्ट्रेन्थहरू खोज्छौँ।
भनेपछि अल नेपालको टेक्नोलोजी, अल नेपाललाई केन्द्रित गरेर टेक्नोलोजी यहाँहरूले युज गर्नुभएको छ।
हजुर हजुर, हामी हाललाई नेपाली मात्रैको गरिरहेछौँ। हामी यति पनि
विदेशमा पनि यहाँहरूको माग छ, अहिले गइरहेछ।
छ हजुर, धेरै ठाउँमा अहिले हामीले पठाएको छैनौँ। अब हेरौँ हजुर निकट भविष्यमा, किनभने नेपाललाई नै पुग्ने मैले बनाउन सकेको छैन होइन। अब निकट भविष्यमा 6-8 महिनामै मैले चाहिँ जुन अहिले जति मेरो प्रोडक्सन छ त्यसको 6 गुणा बढाउन खोजिरहेको छु हजुर।
भनेको अहिले इक्विपमेन्टको अभाव अथवा यहाँको फ्याक्ट्रीको बनोटले गर्दा यहाँले धेरै उत्पादन गर्न नसके हो?
हजुर हजुर, होइन, मलाई जुन मसिनहरू चाहिन्छ नि ग्रानुलेटरलाई, मेरो अहिले क्यापेसिटी भनेकै हजुर 50 टनको हो हजुर, 10 घन्टामा 50 टन।
हजुर, 50 टन, 50 टन।
भने यसलाई बढाउन खोजिराख्नु भएको छ।
हजुर,
यसमा पनि त सरकारले यहाँलाई मेसिन ल्याउँदा सब्सिडी दिन सक्छ,
सब्सिडी त होइन, मेसिनलाई चाहिँ अहिलेसम्म भन्सार 1% मात्रै जस्तो लाग्छ, या छुटै हो, म अलिक कन्फ्युज भएँ।
भन्सार छुट गर्न सक्छ, भइरहेछ त्यो।
हजुर, मसिनको लागि चाहिँ जो सरकारबाट त्यतिसम्म छुट पाइरहेको छु, बाँकी त केही छैन।
ए त्यो पनि एउटा प्लस पोइन्ट नै हो नि, यति त सुन्ने रहेछ होइन, त्यो राम्रै सुन्ने रहेछ।
त्यो धेरै हजुर, धेरै सुविधा, यो भनेको पनि धेरै सुविधा हो।
अब अरू यहाँले केही
यस्तो सुविधाहरू भएन भने उद्योग कसरी सस्टाउने हो, फस्टाउने नेपालमा? उद्योगहरू त आउनु पऱ्यो नि हजुर।
यहाँले थुप्रो मान्छेलाई रोजगारी पनि दिनुभएको छ फ्याक्ट्रीमा होइन, अब यहाँको प्रत्यक्ष अप्रत्यक्ष धेरै दिनुभएको छ, यहाँले एउटा सराहनीय काम पनि गर्नुभएको छ।
हजुर हजुर, प्रत्यक्ष अप्रत्यक्ष धेरै छन् हजुर। हजुर
यहाँका आफ्ना आफ्ना समस्या गुनासा पनि त होला नि, यहाँलाई केही छ?
हजुर, कोसिस गरेको छु। अब गुनासो गर्दैमा सबै फुलफिल हुँदैन, त्यसैले गुनासो गर्न बिर्सिसकेँ मैले है। म जे गरिरहेको छु त्यसमा खुसी छु हजुर, एकदमै खुसी छु।
फुल फ्लेज खुसी भएर काम गरिराख्नु भएको छ।
किन आत्मसन्तुष्टि छ सबैभन्दा ठुलो कुरा।
हजुर,
मैले यो देशमा केही गर्न सकेको छु र म त चाहन्छु कि अरू पनि यो मलहरू आओस् होइन, हातेमालो गर्दै जाउँ।
अरू फ्याक्ट्रीहरू खोलुन्। हजुर,
उहाँहरूले नजानेको कुरा मैले सिकाउँला, मैले नजानेको कुरा उहाँहरूबाट लिउँला। यस्तो गर्दै गयो भने देशलाई नै फाइदा हुने कुरा हो कि हजुर।
तर यो नेपाल यस्तो हो कि आफूले गरेको ठाउँमा अरू सकेसम्म नआओस्, अरूले यस्तो व्यापार नगरोस्, अरू नखुलोस् भन्ने छ नि त हामी कहाँ।
होइन हजुर, यो हजुर
तर यहाँले चाहिँ पहिलोपटक भन्नुभयो कि मैले मल फ्याक्ट्री खोलेको छु, तपाईँले पनि खोल्नुहोस्, तपाईँहरू पनि आउनुहोस्, सबैले गरौँ
त्यही मैले भने नि, उहाँहरूले नजाने कुरा म सिकाउँछु, मैले नजाने कुरा कति छन्। म त अनाडी नै हो, म त कति भएर यहाँ आएको 2 वर्ष भयो। मैले फ्याक्ट्री पो त नेपालको पहिलो लाइसेन्स लिएको फ्याक्ट्री भने, मभन्दा पहिला गर्ने मेरा अग्रजहरू पनि छन् नि, उहाँहरूबाट पनि मैले सिक्न पाउँछु नि। मभन्दा बढी एक्सपिरियन्स त उहाँहरूमा छैन र?
भनेपछि यो एकदमै राम्रो क्षेत्र छ देशका लागि, जनताका लागि, सबैलाई welcome छ भन्ने कुरा यहाँले गर्नु
हजुर हजुर हजुर, welcome छ मात्रै होइन। हेर्नुहोस्, हामीले सकेसम्म रासायनिकलाई बिस्तारै प्रतिस्थापन गर्दै जानुपर्छ हजुर।
प्रतिस्थापन गरेर
हाम्रा भोलिका पुस्ताहरूलाई चाहिँ अर्ग्यानिक बनाउन सकौँ। हेरौँ त, संसारमै नेपाल भनेपछि एउटा अर्ग्यानिक देश भनेपछि यहाँको उत्पादनको माग संसारमा कति बढ्ला त, होइन र?
आजैबाट प्रयास गरौँ,
गरौँ, सबैले गर्दै जाउँ सकेसम्म। हामी पनि त हेर्नुहोस् है, सकेसम्म पायो भने अर्ग्यानिक खाने भन्ने, आफ्नो छोराछोरीलाई खानको लागि चाहिँ अर्ग्यानिक मल प्रयोग गरेर उत्पादन गर्ने, अनि अर्काको छोराछोरीलाई खान चाहिँ रासायनिक मल किन?
यो बन्द गरौँ।
त्यो बन्द गर्नु। यो एकदमै मतलब आफ्नै मनले पनि त त्यो भन्ला नि, एक दिन त धिक्कारला नि, होइन र?
अन्तिममा मैले भन्न छुटाएका यहाँलाई भनौँ भनौँ लागेका कुरा केही हुन सक्छन्, के छ यहाँलाई भन्नु?
म चाहिँ के भन्छु, मेरो यो सानो प्रयासलाई होइन, तपाईँहरूको कृषक दाजुभाइहरूको होइन, तपाईँहरूको सबको साथ भयो भने मलाई यो कार्यमा अगाडि बढ्न सुनमा सुगन्ध हुन्थ्यो र हजुर सुगन्ध थपिन्थ्यो र अझ म लालायित भएर अझ अगाडि बढ्न सक्थेँ।
सुन त छ, त्यसमा सुगन्ध थपिन्थ्यो। सुन्दै हुनुहुन्छ होला कृषक दाजुभाइ दिदीबहिनीहरूले, पक्कै पनि यहाँलाई साथ दिनुहुनेछ।
हजुर
नेपाल पूर्ण रूपमा ग्रिन नेपाल बन्नेछ, अर्गानिक नेपाल बन्नेछ, अपेक्षा राखौँ।
हजुर, सोच मेरो पनि त्यही हो हजुर।
हस् हस्, यहाँको सन्तुष्टि नै हाम्रो खुसी हो, जनताको खुसी हो, दर्शकको खुसी हो।
हजुर हजुर हजुर
यहाँले यस्तो काम गर्दै जानुहोस्, अझै यहाँले शक्ति बढाउनुहोस्, धेरै उत्पादन गर्नुहोस्।
हजुर
यहाँले उत्पादन बढाउनु भयो भने रासायनिक मल त त्यसै विस्थापित भइहाल्छ र जनतामा अर्गानिक मलको जुन किसिमको त्यो भाव फैलिन्छ त्यसपछि सबै अर्गानिक हुन्छ।
हजुर हजुर हजुर, हजुर हजुर, जनतालाई म खालि यति भन्न चाहन्छु, सकेसम्म हामी अर्ग्यानिक खाउँ, इनअर्ग्यानिकलाई अलिकति आँखा चिम्लिदिउँ, छोडिदिउँ।
यहाँको प्रयासलाई एकदमै साधुवाद, स्यालुट छ। अर्गानिक खाऊ, अर्गानिक हस् हस्,